ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रममा ज्योतिषका कुरालाई विज्ञानसम्मत तरिकाले राख्ने प्रयास गर्छौँ, सधैँ नै उपस्थित हुन्छौँ। आज म तुलसी भारद्वाज निरौला उपस्थित भएको छु। सामान्यतया अन्य दिन शुक्रबार र शनिबार बाहेकका दिनमा बद्री पुडासैनी गुरुज्यू आउनुहुन्छ र आज हामीलाई जनकज्यूले प्रविधिमा साथ दिँदै हुनुहुन्छ भने हामीलाई टेलिफोन तपाईँले लगाउने प्रयास गर्दै हुनुहुन्छ, सुन्ने प्रयास गर्दै हुनुहुन्छ, सुन्दै आउनुभएको छ, लामो समयदेखि सुन्नुभएको छ। केही केही कुराहरू मनपर्छन्, केही केही कुराहरू यसो गरिदिन पाए हुन्थ्यो जस्तो लागेको छ भने कृपया प्लिज हामीलाई भनिदिनु होला। हामीलाई मोबाइलमा टेलिफोन गरेर भने पनि भयो होइन, अथवा मोबाइल नम्बर त्यही हो 9841405073, यो नम्बरमा युट्युबमा सर्च गरेर त्यहाँनिर कमेन्टमा लेखे पनि भयो। अहिले भर्खरै टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। नमस्कार, भन्नु न नमस्कार नमस्कार भन्नु न, जन्ममिति, जन्ममिति भन्नु न।
मेरो नमस्कार। हजुर, 2006 साल अनि पुसको 18 गते 9 घडी रात जाँदा भनेको छ सर।
18 9 9 घडी रात जाँदा।
हजुर,
जन्म जिल्ला कहाँ अरे?
जिल्ला सोलु।
सोलुखुम्बु।
हजुर,
सोलुखुम्बु भनेपछि सगरमाथा अञ्चलको सोलुखुम्बु, 18 गते 9 महिना 2006 साल कति घडी रात जाँदा?
9 घडी।
9 घडी रात जाँदा। ल ठिक छ, अब हामी पत्ता लगाइहाल्छौँ। यति भएपछि त हामी पत्ता लगाइहाल्छौँ। 9 घडी रात जाँदा चाहिँ रातिको 8 बजीतिर रहेछ।
हजुर हजुर, 9 बजे 9 घडी जाँदाखेरि 9:30 कि 9 हुन्छ भनेछ। उहिलेका घडी 9 घडी जाँदा अरे हजुरले के भन्नुहुन्छ?
हामीले बुझ्यौँ कुरा। बेलुकाको 8 बजेर 41 मिनट गएर 13 सेकेन्ड जाँदैछ सोलुखुम्बुमा। सूर्य अस्तदेखि 1 घटीमा 24 मिनट हुन्छ। त्यो सबै हिसाब किताब गरेर निकालिसक्यौँ हामीले होइन।
हजुर
यसो हुँदा वृष राशि आउँछ, आइतबारको रातको जन्म हो अनि जन्मकालिक नाम वृष राशिको नाम आउँदैछ बालिका वन्दना, यस्तो खालको नाम आउँछ।
हजुर,
के नाम हेर्नुहुन्थ्यो?
विष्णु।
विष्णु, त्यही नजिक नजिकको नाम हो होइन। विशेष गरेर हामी स्वास्थ्यसँग सन्दर्भ जोडेर कुराकानीमा जोडिन्छौँ, पारिवारिक कुराकानी पनि जोड्छौँ।
हजुर,
के जोडौँ आज?
मेरो स्वास्थ्यसँग के दशा छ, के को देउता के मान्नुपर्छ मैले? मलाई एकदम स्वास्थ्यसँग सम्बन्धी नै एकदमै।
ल हामी स्वास्थ्य नै जोड्छौँ, हामीलाई आशीर्वाद दिनुहोला। हामीलाई कति भयो सुन्नुभएको, यो आवाज सुन्नुभएको कति भयो?
यो त उहिल्यैदेखि सुन्छु, नसुनी निन्द्रै लाग्दैन, जति बेला पनि सुन्छु म त।
ए हो र, हस् सुन्दै गर्नुहोला, आशीर्वाद दिनुहोला। हस्, जय होस् जय होस्, नमस्कार।
हस्, नमस्कार।
अब यहाँनिर कुरा के छ भने अब 2006 सालमा जन्मिनु भएको, 76 सालमा 70 पुग्न एक कम अहिले 69 हुनुहुन्छ। अनि स्वास्थ्य भन्ने कोठामा बृहस्पति, शुक्र र बुध तीनवटा ग्रह बसेका छन्। तीनवटा ग्रहमध्येमा शनिको घर हो, शनि गएर आफैमा 5को अङ्कमा बसेको छ, त्यसले पनि खास नकारात्मक अवस्था बनाएन। बृहस्पति त्यहाँ निच हो, त्यसले कुल देवताको पूजा गर्नु, बृहस्पतिको मन्त्र पढ्नु स्वास्थ्य राम्रो हुन्छ भन्छ। ओम ब्रह्म बृहस्पतये नमः, ओम ब्रह्म बृहस्पतये नमः। अनि बुढापाका व्यक्तिहरूको सङ्गत गर्नु, नजिकमा जानु भन्ने हुन्छ। आफै बुढापाका होइयो होइन, अरू बुढापाकासँगको सङ्गतले पनि राम्रो गर्छ। कहिलेकाहीँ टेलिफोन गर्ने, काहीँ नजिकमा टाढा हुनुहुन्छ भने पनि होइन, अथवा वृद्धाश्रममा गएर यसो केही खानेकुराहरू खान दिने उहाँहरूलाई होइन, उहाँहरूको भन्दा मेरो अलिक ठिक छ भन्ने भगवान्लाई धन्यवाद दिने प्रक्रिया यही नै हो होइन। हे भगवान् धेरै धेरै धन्यवाद, राम्रो छ होइन, यिनलाई भनेर केही यसो सेवा सुश्रुषा गर्ने राम्रो हुन्छ। स्वास्थ्यकै कुराकानी जोड्दैछौँ। ब्रह्म बृहस्पतये नमः नै हो स्वास्थ्य रक्षाको लागि। र सँगसँगै पहेँलो किसिमको फुल रोप्ने, फुलको नजिक नजिकमा रहने, त्यही वरिपरि रहने, त्यही मन्त्र पढ्ने, कुल देवताको पूजा गर्ने, स्वास्थ्य राम्रो हुन्छ। अब अन्य क्षेत्रमा हेर्छौँ हामी, पारिवारिक सम्बन्धमा ठिक छ, माता पिताको कोठामा चन्द्रमा बसेको, चन्द्रमाले हेर्नु धेरै राम्रो कुरा हो। अनि सँगसँगै श्रीमान श्रीमतीको कोठामा पनि शनिको घर बसेको रहेछ, शनि गएर लग्नमा बसेको छ, यसले दृष्टि दोष, केही दोष गरेको छ श्रीमान श्रीमतीको सम्बन्धमा, तर पनि ठिकै छ, त्यसमा ठुलो दोष के के न हो छैन। अनि सँगसँगै सबभन्दा ठुलो कुरो त्यही पहेँलो फुल, पहेँलो बिरुवा, ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र होइन, बुढापाकाको सेवा शुश्रूषा राम्रो हुन्छ, राम्रो नै हुन्छ। यति कुराकानी जोड्यौँ।
आगामी दिनमा तपाईँले हामीलाई सम्पर्क गर्न चाहनुभयो भने पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले यी सबै कुराहरू युट्युबमा राख्ने गरेका छौँ। 9841405073 यही मोबाइल नम्बरबाट तपाईँले युट्युबमा सर्च गर्न सक्नुहुन्छ। अनि हामी देशभित्रका साथीहरूलाई कुराकानी गर्नका लागि यही मोबाइल नम्बरमा आग्रह गर्छौँ, पालोमा बसेर हामीसँग कुराकानीमा गर्न सक्नुहुन्छ भने विदेशमा रहने साथीहरूका लागि facebook.com/ज्योतिषविज्ञान यो हाम्रो आधिकारिक पेज हो। गणेश भगवानको फोटो प्रोफाइल पिक्चरमा रहेको पेज छ। यसबाट हामी तपाईँसँग कुराकानी गर्ने तारतम्य मिलाउनेछौँ, समय छुट्याउनेछौँ अनि हामीसँग कुराकानीमा जोडिन सक्नुहुन्छ। यति कुराकानी राख्यौँ। जनकज्यूले प्रविधिमा साथ दिनुभयो, सुनेर साथ दिनुभयो, तपाईँले टेलिफोन लगाएर टेलिफोन लगाउने प्रयास गरेर साथ दिनुभयो। सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।